माछी मार्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै काला पानीमा। बुवालाई अल्सर भएको छ, 4-5 वर्ष भयो। अब पढाइ खर्च पनि ऋण काटेर।
राम लिम्बूको ठुलो फ्यान रे नि भाइ तपाईँ हो? एकदमै मनपर्छ हजुरलाई।
हजुर।
भनेपछि राम लिम्बूले भोइस अफ नेपाल जित्ला नि त यसपालि?
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। लै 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 काठैभरि लै भन्ने को नै छ र तिमी र मलाई लै लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै। भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जुनमा, यो जिन्दगीमा। भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ।
शुभ नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज म अनुप लिम्बू उपस्थित भइसकेको छु र आज पनि एउटा अत्यन्तै राम्रो प्रतिभालाई लिएर उपस्थित भएको छु। जसरी सङ्गीत विश्व भाषा हो र सङ्गीत विश्वमा नसुन्ने मानिस सायद कमै होला र नेपाल सङ्गीतका लागि एकदमै उर्वर भूमि मानिन्छ। जस्तो तपाईँको सडकदेखि लिएर विभिन्न गाउँ कुना कन्दरामा लुकेर रहेको प्रतिभाहरूलाई यसअघि पनि हामीले तपाईँहरूमा आज एउटा ल्याउने जमर्को गरेको थियौँ। आज पनि एउटा भाइ जो चाहिँ भोजपुरमा जन्मेका भाइ जो शङ्कर कार्की हुनुहुन्छ, उहाँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै राम्रो प्रतिक्रिया कमाइराख्नु भएको छ। म शङ्कर कार्की भाइलाई लिएर उपस्थित भएको छु र उहाँसँग उहाँलाई निरन्तर रूपमा गाइड गर्नुहुने एकजना उहाँका जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा हुनुहुन्छ, सङ्गीत व्यवसायी पनि हुनुहुन्छ र सङ्गीतकार पनि हुनुहुन्छ। उहाँ दुईजनालाई लिएर उपस्थित भएको छु र विशेष कुराकानी गर्दैछु। विशेष तपाईँको समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछु र गीतहरू गाउनेछौँ। आजको विषयवस्तु निकै रमाइलो हुनेछ। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै।
विशेष यति बेला जो बाबु हुनुहुन्छ तपाईँले भाइलाई लिड गरिराख्नु भएको छ, भाइले निकै राम्रो प्रतिक्रियाहरू कमाइराख्नु भएको छ होइन सामाजिक सञ्जालतर्फ। तपाईँको कसरी भेट भएको थियो खासमा सुरुमा?
शङ्कर भाइसँग सुरुमा भेट हुनुमा सुरेन्द्र घिमिरे भाइ र सुनिता श्रेष्ठको माध्यमबाट मैले भेटेको। उहाँहरूले कुरा गर्नुभयो, एकजना शङ्कर भाइ गाउँमा हुनुहुन्छ, एकदम राम्रो गीत गाउनुहुन्छ, उहाँको लागि अब मेरो चाहिँ recording studio plus music school भएको कारणले गर्दाखेरि तपाईँहरूले सपोर्ट गर्यो भने त भाइको राम्रो हुन्छ भन्ने कुरा गर्नुभएपछि शङ्करको भाइको घरमा म गएँ।
तपाईँ आफै लिनु जानुभयो? हजुर
पहिला चाहिँ कस्तो छ सुन्नुको लागि, भाइको भोइस सुन्नुको लागि गएँ।
हजुर
भाइको भोइस गला मन पर्यो।
हजुर। तपाईँले सुनिसकेपछि भाइको भोइसमा के पाउनु भयो त?
मैले जुन भाइको भोइस सुन्दाखेरि जस एकदम भाइमा जुन अहिले सङ्गीतै नसिके पनि राम्रो गीत गाउन सक्ने कला भाइसँग थियो।
हजुर
उहाँको भाइको बुवाहरूसँग कुरा गर्दा अब गीत सङ्गीतको लागि भाइलाई अब ठाउँमा पुर्याउने सिकाउने के छ माध्यम, के गरेर सोच्नु भएको छ भन्दा मेरो चाहिँ आर्थिक अवस्था कमजोर छ, मैले चाहिँ अब छोरालाई केही गर्न सक्दिनँ, तपाईँहरूले गरिदिनु भयो भने अब राम्रो भन्ने कुरा भएपछि भाइको गला कला राम्रो भएकोले मैले चाहिँ इटहरीमा रेकर्डिङ स्टुडियोमा बोलाएँ। मेरो इटहरीमा पूर्वाञ्चल रेकर्डिङ स्टुडियो सञ्चालन गर्छु, त्यहाँ बोलाएँ।
हजुर हजुर
आउनुभयो। आउनु भएपछि अनि भाइको फर्स्ट गीत मैले भाइको कथा व्यथामा आधारित फर्स्ट गीत आफूले शब्द लेखेर सङ्गीत गरेर पहिलो गीत रेकर्डिङ गराएँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा।
हजुर
मेरो शब्द सङ्गीत रेकर्डिङ गरेर भाइले गाउनुभएको छ।
हजुर
तैँले पूर्वाञ्चल म्युजिक च्यानलबाट यो हप्ता सार्वजनिक पनि भएको छ।
हजुर। पक्कै पनि म भाइपट्टि जान चाहन्छु जो चाहिँ नि जहाँ अब अभाव त्यहाँ दबाब होइन, जहाँ अभाव त्यहाँनिर सङ्गीत त्यहाँ सिर्जना भन्ने एउटा उखान पनि छ तपाईँहरूमा। जस्तो कि तपाईँको 13 वर्षीय भाइ जो सङ्गीतकै लागि भनेर जन्मेका छन्, तर विडम्बना भन्नुपर्छ उनीसँग चाहिँ त्यति राम्रो आर्थिक अवस्था नभएको कारण आज उहाँलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि निकै गाह्रो भइरहेको छ। र यी भाइ जो भाइ कला र प्रतिभाका धनी हुनुहुन्छ, भाइ सम्पूर्ण नेपालीको जिम्मा लाउन चाहन्छौँ र लगाउँछु म, ताकि तपाईँहरूको साथ सपोर्ट अनि मायाले भाइ यहाँसम्म आइपुग्छ। अझ पनि भाइलाई तपाईँहरूले यदि माया गरिदिनु भयो भने, आशीर्वाद दिनुभयो भने भोलि गएर नेपाली साङ्गीतिक आकाशमा चम्किलो नक्षत्रको रूपमा चाहिँ चर्चा कमाउनेछ भने भाइले पक्कै पनि। र विशेष गरी म भाइपट्टि जान्छु, भाइलाई चाहिँ नि सुरुमा एउटा गीत सुनाऊ, त्यसपछि अगाडि बढौँ कुराकानी है त। कुन गीत गाउनुहुन्छ?
मेरो भर्खर रेकर्ड भएको गीत सुनाउन चाहन्छु। भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जुनमा, यो जिन्दगीमा, भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ। दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने। धन्यवाद।
एकदमै मिठो आवाज, सुरिलो आवाज, यो आवाज मन नपराउने सायदै हुनुहुन्छ होला तपाईँले सुनिसकेपछि। र हजुरको सपना के छ? कहाँबाट गीत गाउने कुराहरू सुरु भयो र चाहिँ नि घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो बुवा आमा, म, भाइ र मेरो सानी बहिनी छिन्। मैले सुरु सुरुमा त मेरो लक्ष्य नै अर्कै थियो, टिचर बन्ने।
हजुर
टिचर बन्ने लक्ष्य सुरु, अनि मैले त्यो लक्ष्य नै मेरो फिक्सै त्यही थियो। अनि मैले गाउँदै गाउँदै गएपछि राम्रो हुन थालेछ। अनि गाउँबाट अनि राम्रो हुँदैछ, तेरो स्वर राम्रो रहेछ, गायो भने यस्तो यस्तो हुन्छ भनेर भन्नुभयो।
एकछिन है।
झन् मलाई जाँगर चल्न थाल्यो अनि राम्रो हुँदै गयो। त्यसपछि यतातिर आएँ।
हजुर। अनि चाहिँ नि घरमा के छ अवस्था? बाबा मम्मी के गर्नुहुन्छ? पढ्नलाई कतिको गाह्रो छ? सङ्गीत सिक्नलाई कतिको समस्या छ?
घरमा बुवालाई अल्सर भएको छ, 4-5 वर्ष भयो। अब पढाइ खर्च पनि ऋण काटेर।
हजुर, मम्मी के गर्नुहुन्छ?
मम्मी घरको कामहरू गर्नुहुन्छ।
हजुर, पक्कै पनि यी बाबु जोसँग प्रतिभा छ तर उनलाई जन्म दिने बुवा, कर्म दिने बुवा जो भए पनि उहाँ अल्सरको पीडित पनि हुनुहुन्छ। एकदमै निम्नवर्गीय परिवारमा जन्मिनु भयो र जसका कारण आज साङ्गीतिक यात्रालाई अगाडि बढाउन सकिराख्नु भएको छैन। तर धन्न भगवान हुँदो रहेछ, भगवान्ले उहाँलाई एकजना बुवा भेटाइदिनु भएको छ। साइनोले रगतको नाता टाढा भए पनि मानवताको नाता नजिक हुन्छ। उहाँ हुनुहुन्छ, उहाँको बुबा पनि हुनुहुन्छ ल तपाईँको चाहिँ कर्म दिने बुवा, र उहाँले अहिले सम्पूर्ण यो साङ्गीतिक यात्राका लागि नेतृत्व गरिराख्नु भएको छ। अनि चाहिँ नि अहिले जुन हामीले कुराकानी गरिरहेका छौँ, यस विषयवस्तुमा कुराकानी गरिराख्दाखेरि नेपालको चर्चित reality show the Voice of Nepal पनि चलिरहेको छ। भोइस अफ नेपाल हेर्ने गर्नुहुन्छ तपाईँ?
अलिअलि एकचोटि सुनेको चाहिँ छु।
हेर्नु भएको छ, अलिअलि सुन्नु भएको छ। अनि जज चाहिँ को मनपर्छ तपाईँलाई? चारजना जजहरू हुनुहुन्छ भोइस अफ नेपालमा।
प्रमोद खरेल मनपर्छ र म
प्रमोद खरेल किन मनपर्छ? उहाँको गीत धेरै सुन्ने गर्नुहुन्छ,
धेरै पनि सुन्दिनँ, आवाज मिठो लाग्छ त्यही।
आवाज मिठो लाग्छ हो। अनि जो कन्टेस्टेन्टहरू हुनुहुन्छ अहिले टप 11 हुनुहुन्छ होइन, उहाँहरूमध्ये कसलाई मनपर्छ धेरै? ए चाहिँ नि राम लिम्बूको ठुलो फ्यान रे नि भाइ तपाईँ हो? एकदमै मनपर्छ हजुरलाई।
हजुर,
भनेपछि राम लिम्बूले भोइस अफ नेपाल जित्ला नि त यसपालि?
जित्नै पर्ने हो।
जित्नै पर्ने हो है।
हजुर।
मुस्कान पनि यत्तिकै मिठो, काले काले एकदमै रूपाउले बाबु होइन, आवाजको त कुरै नगरौँ। म यता कुराकानी गर्दैछु, उहाँको अभिभावक हुनुहुन्छ, जस्तो कि उहाँको आवाज अनि उहाँको जुन त्यो गीत गाउने शैलीहरू एकदमै राम्रो छ। आम दर्शक श्रोताहरू चाहिँ भाइप्रति एकदमै आकर्षित छन्। अहिले प्रतिक्रियाहरू चाहिँ आज कस्तो आएको छ पछिल्लो समय?
अहिले जतिसम्म अहिले मिडियाबाट सार्वजनिक भएको युट्युब च्यानलको कमेन्टमा हेर्दाखेरि अहिले चाहिँ 100% राम्रै देखिरहेछ कमेन्टहरू।
हजुर, के भन्नुहुन्छ आम दर्शक श्रोताहरू, जसरी हिजो सडकबाट धेरै चाहिँ बाल प्रतिभाहरू आएका छन्, उनीहरूले एकदमै राम्रो आशीर्वाद पाएर राम्रो स्थान जमाइसक्नु भएको, जस्तै नाम लिनुपर्दा अशोक दर्जीहरू भनौँ होइन, त्यस्तै भाइसँग पनि त्यतिकै राम्रो प्रतिभा छ, तर अलिकति पछाडि परे हो अहिलेको अवस्थामा भाइ।
अब भाइलाई भर्खरै अब यो अलि मिडिया मार्फत अथवा रेकर्डिङ भर्खरै यो हप्ता दिन मात्रै हुँदैछ होइन, अब समय छ अझै भाइको, अब केही हुन्छ होला भन्ने आशा लिएको छु। स्वर राम्रो छ, अब गीत पनि भर्खरै अब सार्वजनिक भएको छ, अब राम्रै होला भन्ने आशा लिएका छौँ।
हजुर हजुर हजुर, जस्तो तपाईँको सपना भन्नुभयो अब चाहिँ गायक बन्ने हो, पहिला त टिचर बन्छु भन्दै हुनुहुन्थ्यो त, अब चाहिँ गायक बन्न चाहनुहुन्छ।
हजुर हजुर।
को जस्तो बन्ने त गायकमा?
गायकमा मलाई प्रमोद खरेल।
प्रमोद खरेल। ल उहाँको एउटा गीत सुनाउनु त हुन्छ, याद छ हजुरलाई?
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
कस्तो राम्रो आवाज है। जस्तो कि तपाईँको पारिवारिक अवस्था पनि निकै कमजोर छ, उहाँ अभिभावक हुनुहुन्छ होइन, के भन्नुहुन्छ कसरी यदि दर्शक श्रोताले देश विदेशबाट उहाँलाई आशीर्वादसँगै केही सहयोग पनि गर्न चाहनु भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँलाई?
अहिले जुन भाइको कला गला अब विश्वमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबले अब हेरिसक्नु भएको छ होइन। भाइलाई अझै अब अगाडि बढाउनको लागि भाइलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यसै भाइलाई को आर्थिक सपोर्ट पनि गर्न सक्नुहुनेछ होइन। अब सपोर्ट गर्दाखेरि अब यहाँहरूले नम्बर कन्ट्याक्ट नम्बरबाट अथवा त्यो अहिले डिटेल्समा जुन अहिले भाइको गीतको डिटेल्स हामी त्यहाँ कन्ट्याक्ट नम्बर उपलब्ध गराउनेछौँ हामी।
हजुर हुन्छ, त्यो पनि ठिक छ। अनि अब योजना के छ? जसरी भाइलाई त लिएर तपाईँ काठमाडौँ आउनु, यहाँसम्म पुऱ्याउनु भयो, भोलिको योजनाहरू के सोच्नु भएको छ भाइको बारेमा?
भाइको लागि अब सङ्गीत सिकाउने होइन, अब सङ्गीत सिकेको त छैन भाइले, अब निरन्तर त अब सङ्गीत सिकाउने सायद साथै स्कुलमा पनि पढ्नुपर्ने हुन्छ होइन।
हजुर।
अब नौमा पढ्छ नि, पढाइलाई निरन्तर साथै सङ्गीतलाई पनि मिलाएर लानुपर्छ भन्ने सोचेका छौँ।
अनि बाबा मम्मीको सपना त के होला तपाईँलाई? जसरी त आउने बेलामा त कुराहरू भयो होला होइन,
त्यही हो, स्कुल प्लस सङ्गीत मिलाएर लाने भन्ने कुरा त्यही भइरहेको छ।
भनेपछि अबको भाइको बसाइ काठमाडौँमै हुन्छ, पढाइ पनि यहीँ हुने हो?
होइन, अब पूर्व फर्किन्छौँ हामी, अब भोलि पर्सि बिहान फर्किँदैछौँ पूर्व फर्केर अब भाइ जुन स्कुलमा पढिराख्नु भएको छ त्यो पढ्दै गर्नुहुन्छ अनि सङ्गीत पनि मिलाएर लाने हो।
कहिलेसम्म फर्किनुहुन्छ तपाईँहरू? हजुर।
अब पछि भनेको अब काठमाडौँ पनि हुनसक्छ, के हुन्छ भोलिको कुरा चाहिँ अहिले भन्न सकिनँ होइन। अहिले बुवासँग कुराकानी भएअनुसार चाहिँ अब अहिले नौमा पढ्दैछन्, अब त्यहाँदेखि निकालिहाल्न पनि अहिले अब एसएलसी अथवा चाहिँ तिनबाट गरोस् भन्ने कुरो पनि छ बुवाको होइन, 9 पास गरोस् होइन, 9मा पढ्दैछन् अहिले।
हजुर
अनि अब सङ्गीतलाई पनि अब मिलाएर लानुपर्छ भन्ने कुरा त्यही भइरहेको छ।
हजुर, पक्कै पनि हामी जो भाइको घरायसी समस्या, आर्थिक अवस्था एकदमै न्यून छ, ताकि तपाईँको उनको परिवारमा हात र मुख जोड्नको लागि पनि धौधौ पर्छ। जस्तो बाबा तपाईँको अल्सरको बिरामी हुन्छ र आमाले घरायसी कामहरू गरेर उनलाई पढाउने र रेखदेख गर्ने काम भइरहेको छ। यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण हात रहन सक्छ र एक एक पैसा जसरी तपाईँले देश विदेशमा रहेर 40-45 डिग्रीको घाममा काम गरे पनि एक एक पैसा छुट्याइदिनु भए पनि भाइको लागि ठुलो सहयोग पनि हुनेछ, जसको आशीर्वाद पनि मिल्नेछ भाइलाई भन्न चाहन्छु। र अब चाहिँ काठमाडौँ कस्तो लाग्यो तपाईँलाई? काठमाडौँमै बस्ने कि तपाईँको उतै मन पर्यो, पूर्व मन पर्यो त?
मलाई काठमाडौँ पनि ठिक लाग्यो, तर आफ्नै गाउँ राम्रो।
आफ्नै गाउँ भनेपछि अब त अनि काठमाडौँमै बसेर पढाइ सढाइ गर्नुपर्छ भन्ने सल्लाह हुँदैछ अरे त घरमा त?
वहीँ बसेर पढ्ने।
वहीँ पूर्वै बसेर पढ्ने। हजुर। अनि आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ? अब चाहिँ नि देश विदेशबाट हेरिराख्नु भएको छ, निकै राम्रो प्रतिक्रियाहरू आइरहेको छ।
देश विदेशमा रहनुभएका आमा बुवा दाजु दिदी मेरो आर्थिक अवस्था हेरी दुःख हेरी मलाई सहयोग गरेर माथि पुर्याउनुहुन्छ भन्ने आशा गर्छु।
अब अर्को गीत सुनाउ न।
अर्को,
हजुर।
तिमी फुल भएमा सुवास बनुला, तिम्रो चौतारीकोमा शीतल बनुला। तिमी फुल भएमा सुवास बनुला, तिम्रो चौतारीकोमा शीतल बनुला। तिमीलाई रुन दिन्न कहिले पनि हँसाइ राखौँला, जे गरे नि सधैँ तिम्रै हात समय राखौँला।
सालको पातको टपरी नाच्यौ तिमीले कसरी, मलाई मनपर्छ हो बेसरी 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 बेसरी।
अब भने हामी गुरु चेलाको एकमुष्ट एउटा गीत सुन्नेछौँ दुवैजनाको। जसरी तपाईँ भाइको चाहिँ अभिभावक मात्र नभएर सङ्गीत गुरु पनि हुनुहुन्छ, कुन गीत गाउनुहुन्छ दुवैजनाले?
अहिले जुन मेरो अहिले सबैले मन पराउनु भयो कि धड़कनको भेट छ होइन, हुन त म सङ्गीत गर्ने गाउने भन्दा पनि होइन, त्यही पनि त्यो बाहिर म सँगै गाउनु त।
हजुर,
ल अहिले हाई स्कुल उठाउँ ल, ल उठाउ, म त्यो थप्छु।
हस्।
हजुर,
1 2 3 गो।
भेटीमा भयो सोल्टिनी ज्यू के छ नि
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार,
भेटीमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर
धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घरबार, धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घरबार।
धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर।
हा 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 हा।
पक्कै पनि दर्शकवृन्द तपाईँहरूले सुनिसक्नु भएको छ यो निकै राम्रो गीत अनि चाहिँ डाँडा पाखा पहरा सबै जताततै गुन्जिन सफल यो गीतको स्रष्टालाई पनि लिएर उपस्थित भएको छौँ। हामी सौभाग्य मानी आफूलाई एउटा गौरव पनि गर्न चाहन्छौँ। उहाँ जसरी चाहिँ आजसम्म लगभग चाहिँ कमैले चिन्नु भएको थियो होला उहाँलाई, तर उहाँको यो गीत नसुन्ने मान्छे कमै हुनुहुन्छ। त्यसै गरी भाइ हुनुहुन्छ। हामी लगभग अन्त्यतिर पनि छौँ, भाइको अर्को गीत सुन्छौँ हामी। अहिले गीत सुन्न दर्शक श्रोताहरू आतुर हुनुहुन्छ। भाइको आवाज जो यति राम्रो छ, जसको तारिफ गर्ने मसँग कुनै शब्द नै छैन। कुन गीत सुनाउनुहुन्छ?
म यही भेटीमा भयो सोल्टिनीज्यू।
अब अर्को सुनाउन हुन्छ
हुन्छ।
तपाईँलाई मनपर्ने।
हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, हातैमा लाउने सुनको बाला कम्पनी तोलाको, रिसानीमा पहोस् चिनेको जस्तो लागेर बोलाको, रिसानीमा पहोस् चिनेको जस्तो लागेर बोलाको।
हस्, thank you so much यहाँलाई महत्त्वपूर्ण समयको लागि अनि थप उत्तर उत्तर प्रगतिको शुभकामना, शैक्षिक सफलताको शुभकामना, साङ्गीतिक सफलताको शुभकामना। यसरी नै जन जनमा बस्न सफल हुनुहोला र आम दर्शक श्रोताको मन जित्नुहोला। यहाँलाई thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। र यतापट्टि जान्छु म, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय दिनुभएको छ। अन्त्यमा जाँदा जाँदै यो भाइलाई जसरी तपाईँले नेतृत्व गर्नुभएको छ, अभिभावकत्व गरिराख्नु भएको छ, निभाउनु भएको छ, यो बारेमा आम दर्शक श्रोतालाई के भन्नुहुन्छ भाइको बारेमा र आगामी योजनाहरूको बारेमा?
अब भाइलाई चाहिँ अब सङ्गीत के अरे पढाइ सँगसँगै सङ्गीत अबलाई अगाडि बढाउने योजना छ। त्यस पछाडि भनेको अब अहिले जुन अब भाइको अबलाई जुन अहिले हेरिराख्नु भएछ होइन, विश्वबाट हेरिराख्नु भएछ भाइको गीत चाहिँ पूर्वाञ्चल म्युजिक च्यानलबाट युट्युब च्यानलबाट सार्वजनिक गरेको छौँ यो हप्ता। यहाँहरूले हेर्नुको लागि के अरे शङ्कर कार्की सर्च गर्दा पनि हेर्न सक्नुहुनेछ।
हजुर
त्यसै गरी पूर्वाञ्चल म्युजिक सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी भाग्यले नै लुटेपछि भन्ने सर्च गर्नुभयो भने हेर्नुहुन्छ। भाइको लागि यहाँहरूले सपोर्ट गर्न सहयोग गर्नको लागि हामीले त्यहाँ डिटेल्समा पनि दिनेछौँ होइन, कन्ट्याक्ट नम्बर दिनेछौँ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर हजुर
र भाइलाई अब गीत सङ्गीत पढाइ सँगसँगै अगाडि लिएर जाने हाम्रो योजना छ।
हजुर। अन्त्यमा तपाईँले खुलाइ
अनि त्यस पछाडि अब अहिले जुन अहिले हामीलाई संसारमा लाने मिडियामा सपोर्ट गर्नुभएको छ हजुरहरूले, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, विशेष गरी चाहिँ भाइ यति बेला जोसँग प्रतिभा छ, प्रतिभा भएका चाहिँ बालबालिका या जो कोही भनौँ न, उहाँहरू यति बेला गुम्सिएर बस्नुपर्ने अवस्था छैन, किनभने संसारको एकदमै राम्रो विकास भएको छ यति बेला। र चाहिँ नि भोलिको दिनमा सङ्गीतका धेरै प्लेटफर्महरू छन्। भाइलाई कुनै रियालिटी सोमा भिडाउनु भयो भने कुनमा चाहिँ नि भिड्नुपर्ने अवस्था भयो, कुनमा भिडाउन चाहनुहुन्छ तपाईँ?
अहिले चाहिँ रियालिटी सोमा भिड्नुको लागि अलिकति सिकाउने पनि अब सङ्गीत सिकेको छैन, अलिक केही समय सिकेर जानुपर्छ।
हजुर, भोलिको दिनमा।
उसले चाहिँ भोलिको दिनमा अब कुन कुन रियालिटी सो आउँछ होइन, त्यसमा भाइ पनि अझै सक्षम भएपछि अब समावेश चाहिँ गराउनुपर्छ।
The voice of Nepal निकै राम्रो चर्चा कमाइरहेको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
ए राम्रो लाग्छ, राम्रो।
भनेपछि भोइसमा भिड्ने सम्भावना ज्यादा हुन्छ भाइको होइन त?
हजुर एकदम।
भाइलाई मन छ कि छैन भोइस अफ नेपालमा भिड्ने, गीत गाउने त्यो स्टेजमा गएर
मजाले सिक्ने अनि जाने इच्छा छ।
भोलिको दिनमा गएर गीत गाउने होइन त? ल हुन्छ, यहाँलाई अब अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद फेरि पनि। र विशेष गरी पासाङ सर, पासाङ तामाङ हुनुहुन्छ जो उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, यति राम्रो प्रतिभासँग एउटा भलाकुसारी गर्ने मौका दिनुभयो, उहाँलाई पनि thank you so much भन्न चाहन्छु। तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
नमस्कार, धन्यवाद।